यस्तोमा घच्च हाल्ने अब के अब निकाल्नु।
Bye.
By. अलिकति यस्तो गर्दैन भाइ। हामी चाहिँ अब टिका सिका लाउने कार्यक्रम पनि सकिया छ।
अहिले भेटिनँ।
अब बिस्तारै सबै चैतको तयारी भइसकेपछि अब खानासाना खाने अनि अब काठमाडौँतर्फ निस्किने तयारी। जाउँ खाना खान ल।
अब खाना जान्ला हामी।
हामी चाहिँ खाना खान जाँदैछौँ। अब खाना खाएर चाहिँ तताउनु पर्यो नि त बाटो पनि, त्यही भएर खाना
खाना खाने हिँडेको हामी चाहिँ पर्लाक्क।
जाउँ।
जाउँ त खाना खाऊँ है।
के छ कान्छ हालखबर? तपाईँ पुरै हातले दन्न दन दिन्छ।
अलि घाँस छ क्या मुखमा, बोल्न अलि भ्याएको छुइनँ, अलि हातले खाने
अनि तैँले दाजुको भोज त खाएपछि तैँले भोज कहिले खुवाउने हो?
खुवाउन नि दिन आउँछ
कहिले?
बिस्तारै, अब टाइम लाग्ला नि, लगन कहिले जुर्या
पहिलाको बुढापाका तिमीहरू जस्तो उमेरमा त हामी त गरम गरम हाम हुम दिन्थ्यौँ भनेर खाइदियो
पाउँदै।
केन्चीको उडेको बाटो यस्तै हो हाम्रो गाउँ जाने बाटो। बनाउँदैन नि त बाटो, कति वर्ष हो यो त, धेरै भएन भनेको पनि। ओ यो के हो? अनि यस्तोमा घच्च हाल्ने अब के अब त फ्याँकेको ओर्ली त झोला निकाल्न, म बाइक घुमाएर निकाल्छु।
जान्छ होला।
कत्रो लस्केको छ आम्मामा। ल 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 हल्लिन्छ यार। यत्तिको चाहिँ हुनु पऱ्यो क्या बाटो, यत्तिको चाहिँ गर्दै गयो भने चाहिँ विकास हुन्छ। यत्तिको चाहिँ हुनै पर्छ ल। यति हो। ए कति ठाडो छ है छन नि है।
यो बिर्खाले गर्दा पनि हो क्या, बट्टारीहरूको भयो।
होइन उयो ढुङ्गाले गर्दा हुने नि त, उडायो नि त बाइकै फत्तै माथितिर फाल्थ्यो अनि यहाँ पुग्यो बाइकको टायर। ए बेबाट यता घरतिर नि छिरेर गइदिउँ भनेर छिरियो। अझै खाना खानुभयो? सन्चै हुनुहुन्छ? टोपी त्यहीँ छोड।
एक दुईटा निकाल्नु।
दुई तिनवटा होइन, तिन चारवटै निकाल्दा यो काठमाडौँसम्म पुग्दैसम्म खानुपर्छ। हामी चाहिँ बाउलाई भेटेर अब फेरि काठमाडौँ हिँड्यौँ। भैँसीको बाटो जानु लागेको छौँ। अब भैँसीको बाटो कस्तो छ हेरौँ। हेर बाघ के मुजी छ। तिम्रो नाम के हो? नाम के हो? नाम
1
रेखा।
चेन्ज पैसा दिनु। तिम्रो नाम के हो?
मेरो एलेना।
स्कुल जाँदैनौ पढ्न? पढ्न जाँदैनौ?
पन्जना जान्छ। एलिसा।
ल बाई। चक्लेट किनेर खाऊ ल।
हुन्छ।
स्कुल जाँदैनौ तिमीहरू?
किन नगएको त? स्कुल जानुपर्छ त।
तिमी स्कुल जाँदैनौ?
जान्छन्।
आज किन नगएको?
बेटा।
के अब मम्मी खै?
मामु माथि हुनुहुन्छ।
ए ल बाई। के हो माकुरी? म त्यो त सुन्न लाएँ, झन्नै लडेन त। ए यहाँ पढेको नि त होइन?
बट्टारी क्या।
चिप्ल्यो बटाइ झऱ्यो क्या टायर दुइटै। ल ल धन्नै लड्यो है अङ्कलहरू है। ल bye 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 गर्दा धन्नै लडेन अङ्कलहरू। ल ल बाई है, धन्नै लडेन हो। काली माटो यो त पुरै कालै रहेछ है, पिच गरेर जस्तो देखिने है। हामी चाहिँ भैँसे बजार आइपुगेछौँ दाजुभाइ। यसो भैँसेबाट निस्केर जाउँ है। अनि यतातर्फ चाहिँ काठमाडौँ जाने बाटो हो भने यताबाट चाहिँ नयाँ पुल जाने, तल नयाँ पुल झर्ने बाटो रहेछ। हामी चाहिँ यो साइडबाट आयौँ। ल अब हामी चाहिँ यसो अलिअलि चिसो खायौँ, चिसो मारेर चिसै खाइदियो कि, चिसो खाउँ खाउँ लाग्यो, चिसो खाइदियौँ। अनि निस्क्यौँ भैँसे बजारमा आएर। हामी चाहिँ काठमाडौँतर्फ यता भैँसे बजारबाट यता लाग्यौँ। बाटो कस्तो छ अब अलि अप्ठ्यारो छ अरे कहाँनिर भने होइन, मुडे निस्किने बाटो तल्लो बाटो होइन, माथिल्लो बाटो सिधै तल्लो। खोइ माथितिर चाहिँ कहाँ जाने हो, सैलुङ जाने बाटो हो कि क्या त? यहाँनिर चाहिँ भैँसेको बाटो चाहिँ अहिले चाहिँ ठुलो बनाएर निर्माण सुरु हुँदै रहेछ होइन। यस्तो पुरै सरर बनिराखेको रहेछ। हामीलाई चाहिँ बाटो छोडिदियो। बन्दै रहेछ जो। अब केही 31 वर्षपछि चाहिँ केही बन्ला कि बाटोमा, केही होला कि। यस्तो बाटो रहेछ, अब बनाउँदै रहेछ, कति बनाउने अब झर्छ माथिबाट फेरि। अलि छिटै बनाएको भए त राम्रै हुन्थ्यो, अलि छिटै बनाएको भए सैलुङ पनि उहिले राम्रोसँग चल्थ्यो। छैन त अब के गर्ने। सैलुङ बाखोर हुँदै काठमाडौँ। हेर लुकिङ ग्लासबाट हेर्नुहोस् त पछाडि के पछाडि धुलो कम उडेको छ, जाँदैन नि त्यहाँ। आमामामामा धुलो यार, हेर पछाडि। आमामामा अब मुडी आइपुग्नु लाग्यो होला, भाँसेला नि। अलिकति यस्तो गर्दैन भाइ, अलिकति यस्तो गरिदिउँ न यो। कहाँ गयो स्कुल बनाएको? म दिदी बहिनी हो। यता मुडे निस्किने यताबाट हो नानी, मासतिरबाट चाहिँ कहाँ जाने?
सैलुङ र ढुङ्गे।
सैलुङ जाने बाटो हो यो? ए
सैलुङ र ढुङ्गे।
ल ल ल, यता पो ठुलो बजार रहेछ त यार है। हामी चाहिँ मुडेमा आयौँ, खानासाना खाना भने खाजा अनि खायौँ होइन। अनि बाइक साइक धोएर अब फेरि काठमाडौँतर्फको यात्रा सुरु। यता चाहिँ दोलखा रामेछापतिर निस्किने बाटो भने हामी त्यताबाट अब काठमाडौँ घुम्दैछौँ। जाउँ। केटाहरूको बेरिङ राखिराखी है।
अफ रोड राइड पछि म चाहिँ थकित भयो यार। Off ride, off road, off road, off ride गर्दा गर्दा घर पछि पनि अफ रोड छ हौ। ल साथीहरू, म घर आइपुगेँ। Bye bye, see you next video. थोरै चलेको छैन अफ रोड। आम्मा,
कति
ए
सिधा तपाईँको अनुहार त पाउडर लाएको,
पाउडरै लगाएको, Nepali powder, organic
organic powder हो।
पाउडर लाउँदा लाउँदा म चाहिँ रुममा आइपुगेँ।
फाइनल्ली भनौँ न।
त्यो बलेको छ छ्या, त्यो अफ रोड राइड गर्ने त छ्या। रामेछाप हुँदै मालखोलाबाट भेटपुर चढेर भैँसे हुँदै भैँसेबाट मुडे निस्केर मुडेबाट काठमाडौँ आइपुगेँ।
त्यहाँबाट एकचोटि मुरै निस्किँदो रहेछ।
त्यस्तो डेन्जर बाटो, त्यहाँ मैले भिडियो गरेको छु, कस्तो दुलो।